हाई हेलो नमस्कार सबै तपाईँहरूलाई यस मेरो च्यानलमा। म अहिले धरानमा प्रवेश गर्दैछु र यो भिडियो चाहिँ तपाईँले हेरिहाल्नुभयो। आजभन्दा 2-3 दिन अगाडि पनि अपलोड भइसकेको भिडियो थियो भने यो चाहिँ सानो टेक्निकल प्रब्लम भएको हुनाले युट्युबबाट डिलिट भएको हुनाले मैले फेरि रिअपलोड गर्दैछु। तपाईँलाई स्वागत छ यो च्यानलमा। अनि यो जग्गा चाहिँ धरान 17 दियालो मार्ग र रेलवे मार्गमा पर्छ भने रेलवेबाट 300 मिटर र घोपा क्याम्पबाट 500 मिटरको दूरीमा रहेको जग्गा छ। घर मिनी घरसहितको जग्गा 6.5 धुर जग्गा छ भने म अहिले यो गोर्खा डिपार्टमेन्ट धरानको नयाँ बनेको गोर्खा डिपार्टमेन्ट अगाडि छु। यो बाटो हुँदै म तपाईँलाई रेलवेसम्म लानेछु र तपाईँले कस्तो लाग्छ, तपाईँले मनपर्छ भने सिधै जग्गा धनी र घरधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँले मन परेको खण्डमा लिन सक्नुहुनेछ। अहिले म यो रेलवेको नजिक आइपुगेको छु भने यो ठ्याक्कै चाहिँ रेलवे चोक हो। अनि यो जग्गाको चाहिँ पूर्जा, लाल पूर्जा चाहिँ प्रोसेसमा छ, आउन बाँकी छ। त्यही भएको हुनाले जग्गा पनि निकै सस्तो दाममा छ। अब म यो चोकबाट भित्र लगेँ तपाईँलाई यो बाटो। यहाँ स्कुलहरू, बोर्डिङहरू एकदम नजिकै छ। अनि ठुलो धरानको नाम चलेको डिपोट स्कुल, घोपा क्याम्प नजिकै छ एकदमै यो लोकेसनबाट। सानो बजेटमा बस्नलाई अनि सानो परिवार बस्नलाई, सानो बजेटको मान्छेलाई धरान बस्न चाहनेलाई एकदमै राम्रो छ भने यतापट्टि एउटा बाटो देख्नुभयो। यो बाटो यो एरियातिर प्राय जग्गाहरूको चाहिँ पूर्जा आउन बाँकी छ भने यो बाटो मात्रै 300 मिटरको दूरी पर्छ भने रेलवेबाट। र मैले यहाँ दियालो मार्ग यतातिर लगेँ भने घर चाहिँ म घरमा आइपुगेको छु। घर यही हो र म तपाईँलाई घरभित्र बाहिर सबैतिरबाट देखाउनेछु। कस्तो लाग्छ, तपाईँले मनपर्छ भने सिधै घरधनीसँगै कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। भने वरिपरि मिनी घरको कलर गरिसकेको छ भने यो चाहिँ दक्षिणबाट उत्तरतिर हेर्दाखेरि यस्तो छ र आफ्नो जग्गा जतिमा कम्पाउन्ड तारको हालिसकेको छ भने अघि मैले तपाईँले लिएको बाटो चाहिँ त्यहाँ माथि छ भने बाटो अहिले 16 फुटे छ र म तपाईँले भित्र लाँदैछु। अब यहाँ भित्र यहाँ एउटा चाहिँ यो बाहिर बस्ने भाग राखिएको छ भने यहाँ चाहिँ धरान 17 दियालो मार्ग 2 भनेर चाहिँ यहाँ लेखिएको छ। अनि माफ गर्नुहोला जतिजना तपाईँ रेगुलर भ्युअर्स हुनुहुन्छ, मैले चाहिँ यो भिडियो चाहिँ युट्युबबाट कारणवश यहाँ डिलिट भएको हुनाले मैले फेरि रिअपलोड गर्दैछु। अनि यतापट्टि चाहिँ यो भाडामा लागेको कोठा हुनाले कोठा बन्द गरेको छ भने र यहाँबाट पस्नु साथै चाहिँ एउटा सिटिङ रुम बेडरुम सहितको छ भने घर अगाडि यो मासतिर चाहिँ यो सामान राख्ने सहितको बनाइएको छ। मिनी घर भए पनि यति भए धेरै सामानहरू अटाउन सकिन्छ भने यता एउटा सिटिङ रुम जस्तो प्रयोग गर्नुभएको छ भने टोयलेट चाहिँ बाहिरतिर छ र यो बाहिर भागहरू यहाँ पानी राखिएको अनि टोयलेटको भाग यता छ भने यता साइडमा पछाडिको बारसम्म चाहिँ सिमाना पर्छ। टोयलेट यता छ, टेम्पोरेरी टोयलेट भने यता सानो करेसाबारी पनि छ। यो करेसाबारीसँगै पछाडि लागेको वाल सिमाना हो भने जम्मा जम्मी क्षेत्रफल 6.5 धुर छ भने पूर्वबाट पश्चिमतिर हेर्दाखेरि चाहिँ घर यस्तो देखिन्छ, यस्तो छ। अहिले म पूर्वबाट पश्चिमतिर देखाउँदैछु भने अर्को कोठातिर लगेँ। जम्मा जम्मी 3 कोठाको घर छ। यहाँ पनि एउटा कोठा छ भने यता अगाडि अघि ढोका बन्द भएको ठाउँ चाहिँ यहाँ छ। यहाँ पनि एउटा कोठा छ। यसलाई चाहिँ अहिले चाहिँ यहाँ भाडामा लगाइएको छ भने यहाँ चाहिँ किचनको रूपमा प्रयोग गर्नुभएको छ यो कोठालाई चाहिँ। अनि यहाँ पनि यो सामान राख्ने सबै यो भाग राखिएको छ भने अहिले म घर पुरै देखिने गरी पूर्वबाट देखाउँदैछु। र यो कम्पाउन्ड आफ्नो एरिया जति देखिहाल्नुभयो भने अगाडि बाटो छ। अनि यो 6.5 धुरमा बनेको मिनी घरको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 17 दियालो मार्गमा पर्छ भने यो चाहिँ घोपा क्याम्पबाट 500 मिटर, डिपोट स्कुल घोपा क्याम्पबाट 500 मिटर र रेलवे चोकबाट चाहिँ 300 मिटर मात्रको दूरीमा छ। र तपाईँ पनि आफै पनि सजिलै आउन सक्नुहुनेछ भने यो मिनी घर र जग्गाको दाम चाहिँ जम्मा जम्मी 15 लाख मात्र राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ। अनि यो जग्गा पूर्जाको चाहिँ लाल पूर्जा चाहिँ आउन बाँकी छ। तपाईँले सम्बन्धित मान्छेसँगै कन्ट्याक्ट गरिकन, तपाईँले कल गरिकन तपाईँले यस विषयमा बुझ्न सक्नुहुनेछ र लिने दिने विषयमा पनि तपाईँले डाइरेक्ट छलफल गर्न सक्नुहुनेछ।